भर्खरै एउटा खुसीको खबर आएको छ हैन, रविजी रिहा हुनुभयो भन्ने खबर आइसकेको छ यतिखेर हैन, उहाँलाई चाहिँ रिहा गरियो भन्ने खबर आएको छ। यो खुसीको खबर हो, सम्पूर्ण दर्शक श्रोता जो जसले हेरिरहनु भएको छ उहाँहरूलाई पनि यो खुसीको खबर हो।
ल, तपाईलाई धेरै धेरै बधाई छ, तपाईहरुको प्रयास र पहल सफल भएको छ, मिडिया हाउसहरूलाई पनि बधाई छ, धन्यवाद छ। मैले त भनेको थिएँ पुण्य गौतमले दूरदर्शिता अपनाएर बोलेको हो कि होइन, अब छुट्याइयोस्। मलाई यस मानेमा पनि खुसी लाग्यो कि पानी धमिल्याएर धमिलो पानीमा माछा मार्न चाहने तत्त्वहरूको ठुलो घुसपैठ भएको छ। यो समाचार मैले त त्यहाँ हिजोको पत्रकार सम्मेलनमा भनेको थिएँ। लगभग रविजी छुट्ने कुरा निश्चित छ। जसले रविजी जिन्दाबाद भनेर ती प्रतिगमनकारी मण्डली टाइपका तत्त्व चाहिँ उहाँको रिहाई नहोस्, तोडफोड गर्न पाइयोस्, विध्वंस गर्न पाइयोस्, धमिलो पानीमा माछा मार्न पाइयोस् भन्ने कुत्सित मनसाय लिएकाहरूको चाहिँ सपना सबै हुरीले उडायो। मैले त भनेको थिएँ 100% को ग्यारेन्टी त गर्नु हुँदैन, तर 99% मलाई आशा छ रविजी छुट्नुहुन्छ भनेर तपाईँहरूकै मिडियाको सामु प्रेस कन्फरेन्स गर्दा मैले बोलेको भिडियो साक्षी छ, हेर्नुहोला।
सरकारले पनि जनताले सोचे जस्तो काम गरेको रहेनछन् नि त, जनता सरकारबाट असन्तुष्टि रहेछन् नि, त्यसको केही प्रमाण हुन सक्छ यो?
सिङ्गो मासको अपमान नगरौँ, 90% मासको सेन्टिमेन्ट मेरो खिलाफमा थिएन।
अनलाइन खबरले यस्तो एउटा समाचार छाप्यो कि तपाईँले युट्युबमा पत्रकारिता गरिरहनु भएको पत्रकारहरूलाई युट्युबे भनेर भन्नुभयो अरे, के यो साँचो हो?
अब हेर्नुहोस्, मैले त्यो कुरा सपनामा पनि सोच्न सक्दिनँ। तपाईँलाई थाहा छ, युट्युबको पक्षमा यदि कसैले सबैभन्दा डिफेन्स गरेको छ भने त्यो मध्ये म पनि एक हुँला। तपाईँको प्रत्येक इन्टरभ्यूहरूमा युट्युबका साथीहरूलाई कति सम्मान गर्छु।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
दर्शकवृन्द नमस्कार। अनलाइन हरपल हेरेर बस्नुभएको सम्पूर्ण महानुभावहरूमा म रोहितको हार्दिक स्वागत। आज हामीसँग विशेष अतिथि हुनुहुन्छ, तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ, नेकपाका युवा नेता अथवा PhD scholar पुण्य गौतम। उहाँसँग विशेष कुराकानी गर्नेछौँ आज हामी। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर
पछिल्लो चरणमा तपाईँसँग केही प्रश्नहरू उब्जिएको छ, जस्तो कि बानेश्वरमा एउटा घटना घट्यो हैन, रविको पक्षमा चर्को स्वरमा आवाज उठाउँदा उठाउँदै पनि तपाईँलाई त्यहाँनिर दुर्व्यवहार गरियो, किन जस्तो लाग्छ, कसले जस्तो लाग्छ?
हजुर हजुर। अब हेर्नुहोस्, अघिल्लो वा पछिल्लो, सायद भविष्यमा पनि प्रश्नहरूको घेराले, प्रेमपूर्ण घेराले सायद मेरो पिछा नछुटाउने भयो। प्रश्न र मेरो सम्बन्ध भनेको अन्योन्याश्रित जस्तो भयो। ठिक छ, प्रश्नको जवाफ दिनको निम्ति इतिहासको कठघरामा म खडा भएको छु, दिन्छु। र जहाँसम्म तपाईँले बानेश्वरको बारेमा कुरा गर्नुभयो, अब हेर्नुहोस्, म सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, गरिबको पक्षमा, निमुखाको पक्षमा, भोका नाङ्गाको पक्षमा हर हमेसा सती साल जस्तो दह्रो खरो हिजो पनि उभिएँ, आज पनि उभिन्छु, भोलि पनि उभिरहनेछु। यो मेरो प्रतिबद्धता हो। म मात्रै होइन, खुद तपाईँहरू पनि उभिनुहुन्छ, सारा नेपाली जनता जसको हृदय पवित्र छ उहाँहरू पनि उभिनुहुन्छ। यति बेला मेरो मुख्य कन्सर्न के हो भने म लम्बेतान जोगीहरूको अखाडामा बसेर वेदान्ती बहसको यो सिलसिला सुरु गर्नेवाला छैन। मेरो निष्कर्ष टु the point के हो भने, पोइन्ट टु बी नोटेड, अहिले यो माहौलमा धमिलो पानीमा माछा मार्नको निम्ति उद्धत भएका देशी विदेशी प्रतिक्रियावादी तत्त्वहरूले छोडेको छौडा जस्ता प्रतिक्रियावादी शक्तिहरू, अरिङ्गाल जस्ता शक्तिहरू जो लोकतान्त्रिक गणतन्त्र विरुद्ध धारे हात लगाएर सडकमा खुलेआम उत्रिएका छन्, जसले जनतालाई भ्रमित पारेका छन्, जसले लोकतान्त्रिक गणतन्त्र, समाजवाद र वामपन्थी आन्दोलनको बदनाम गर्ने कोसिस गरिरहेका छन्, यस खालका तत्त्वको नौनारी फत्रके गलाउन, ओठतालु खङरङ्गै सुकाउनको निम्ति यतिखेर हामीले बुद्धिमत्तापूर्ण तरिकाले एउटा स्टेप चालौँ। मैले भन्न खोजेको कुरा के भने, इन्साफको पक्षमा फैसला गरौँ, कोर्ट कचहरी चल्दै गर्ला, तर जनताको अदालतले के भन्छ त्यो पनि सुनौ है। मेरो भनाइको मतलब के भने, सिधा कुरा जनतासँग चलाउने त्यो कार्यक्रमको लोकप्रिय बहुचर्चित कार्यक्रम प्रस्तुता यतिखेर चितवनको कस्टडीमा हुनुहुन्छ। यदि यो प्रतिगमनको खतरा तत्काल टार्ने हो, सम्भावित खतरा र सम्भावित हिंसा हत्याको सिलसिलालाई सदाको निम्ति बन्द गर्ने हो भने अहिले हामीले विषालु सर्प मार्ने कानुनले त हामीलाई त्यो म्यान्डेट दिएको छैन। विषालु सर्प दुलाभित्र पसोस् र लट्ठी पनि नभाँचियोस् भन्ने हिसाबले हामीले एउटा जस्टिसलाई व्यवस्थापन गर्नुपर्छ। त्यो भनेको के भने तत्काल रविजीको रिहाई गरेर अनि यी धमिलो पानीमा माछा मार्ने दुराशय बोकेका मान्छेहरूलाई निराश बनाउनुपर्छ। हो, म त्यही आवाज बुलन्द गर्नको निम्ति त्यहाँ गएको थिएँ। मैले तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ, केही मिनटको सम्बोधनको एउटा एक्सक्लुसिभ भिडियो त्यहाँ आएको छ जुन अत्यन्तै मेगा भाइरल भएको छ। तपाईँले हेर्नुभएको छ पक्कै, सबै आदरणीय दर्शकवृन्दहरूले त्यसको मूल्याङ्कन पनि गर्नुभएको छ। मैले त्यहाँ के गलत बोलेको छु? यदि छु भने पोइन्टको आधारमा भनिदिनुहोस्, म शिर निहुराएर सच्याउनको निम्ति तयार छु।
यही पोइन्टमा म जाँदैछु। तपाईँलाई गलत नबोल्दा नबोल्दै होइन, तपाईँलाई त आक्रमण भयो नि त त्यहाँनिर, कसले गर्यो, नियोजित थियो या के थियो त्यो आक्रमणको विषयमा तपाईँले कसरी हेर्नु भएको छ?
तपाईँको सदाशयताको निम्ति तपाईँलाई मुरी मुरी धन्यवाद। हो, मैले एक हातमा म समाजवादी झन्डा, महान समाजवादी झन्डा जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलालले बोकेको झन्डाको वारिसे भएर एक हातमा त्यो झन्डा समाउने छु, रातो झन्डा, अर्को हातमा महान चन्द्र सूर्य अङ्कित नेपाली राष्ट्रिय झन्डा बोकेर म हरदम नेपाली जनताको सेवाको निम्ति अगाडि बढ्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्नु के मेरो भुल हो? अनि त्यसपछि मैले सबै नेपाली जनतालाई घाँसपास, कपास, शिक्षा, स्वास्थ्य सुरक्षाको प्रबन्ध हुनुपर्छ, खाना नाना छानाको व्यवस्थापन हुनुपर्छ भनेर बोल्नु के त्यो अपराध हो? यदि हो भने मैले त्यही भुल र अपराध गरिरहेको थिएँ र गरिरहन्छु जीवनभर। र के एउटा देशको संस्था बनिसकेको, यो देशको निम्ति 18-18 घन्टा खट्ने र सम्भवतः निकट भविष्यमा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको भिजिट गराएर नेपालमा अरबौं लगानी भित्राउने, अरू विदेशी मित्र राष्ट्रहरूले पनि नेपालमा लगानी भित्राएर नेपाललाई सुनको लङ्का जस्तो बनाउने, यो कुनै हाइपोथेटिकल गफ होइन। त्यसको निम्ति प्रतिबद्धता व्यक्त गरिरहनु भएको प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्री जो व्यक्ति मात्रै होइन, नेपालको एउटा संस्था हो। म भन्न चाहन्छु त्यो ठाउँमा प्रधानमन्त्री भनेको संस्था हो, त्यो ठाउँमा नेपाली काङ्ग्रेस अथवा कुनै दलको अन्य नेता हुन्थ्यो भने पनि स्वास्थ्य लाभको कामना गर्नु मानवीय दायित्व तपाईँले पनि गर्नुपर्छ, मैले पनि गर्नुपर्छ, हर कसैले गर्नुपर्छ।
यहीँनिर सर मैले थोरै तपाईँलाई रोकेँ। जस्तो कि अहिले तपाईँमाथि होइन प्रधानमन्त्री, देशको प्रधानमन्त्रीको स्वास्थ्य लाभको कुरा गर्दै गर्दाखेरि त्यो मासबाट किन आक्रमण भयो भन्दाखेरि हामीले सिधा बुझ्दाखेरि चाहिँ सरकारले पनि जनताले सोचे जस्तो काम गरेको रहेनछन् नि त, जनता सरकारबाट असन्तुष्टि रहेछन् नि, त्यसको केही प्रमाण हुनसक्छ यो?
सिङ्गो मासको अपमान नगरौँ। 90% मासको सेन्टिमेन्ट मेरो खिलाफमा थिएन। मलाई बचाउनु पर्छ भनेर ती सण्ड मुसुण्ड, ती घुसपैठियाहरू, ती भिजिलान्तेबाट जोगाउने, ती अनेक रूपरङका मण्डलीहरूबाट रेस्क्यु गर्ने काम पनि तिनी 90% जो गणतन्त्रमा विश्वास गर्छन्, जो रविजी मुक्त हुनुपर्छ, रविजी बाहिर आउनुपर्छ भनेर मनसा वाचा कर्मणा प्रतिबद्ध हुनुहुन्छ, जसले मलाई त्यो स्टेजसम्म लानुभएको थियो। आयोजकमध्ये केही साथी र अरू साथी जो स्वस्फूर्त रूपमा उठ्नु भएको थियो, गणतन्त्रप्रति मनसा वाचा कर्मणा प्रतिबद्ध ती साथीहरू जो हामी यता बसेर किनारामा बसेर फड्के किनाराको साक्षी भएर चिया पिउँदाखेरि गइदिनु पर्यो, बोलिदिनु पर्यो भनेर वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीजी र मलाई विवश तुलाउने नबनौँ अनुरोध गर्ने ती साथीहरूको अनुरोध टार्न नसकेर हामी गएर स्पष्ट कुरा गरेका थियौँ। मेरो भनाइको मतलब के हो भने के यो देशको प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना गर्नु त्यो अन्यथा कुरा हो, त्यो गलत कुरा हो? कति अमानवीय छौँ हामी। त्यहाँ घुसपैठ भएका 10% मान्छेहरू जो गलत छन्, गलत नियतका छन्, जो यो देशमा लोकतान्त्रिक गणतन्त्र विरुद्ध धावा बोल्न चाहन्छन्, जसले यो देशको समृद्धि र विकास चाहेका छैनन्। म तपाईँलाई भन्न चाहन्छु, कुनै इन्द्रका बाउ चन्द्रले पोहोर साल गोविन्द केसीको लासमा कात्रो ओढाएर महामहिम चिनिया राष्ट्रपति सी जिनपिङको भिजिट क्यान्सल गराउने तत्त्व आज फेरि चिनिया राष्ट्रपतिको सम्भावित भिजिट क्यान्सल गराउने, देशमा गरिबीको गरिबी राख्ने, आदिवासी जनजाति, दलित, महिला, सीमान्तकृत, मुस्लिम कसैले पाएको अधिकार पनि देखि नसहने, लोकतान्त्रिक गणतन्त्र विरुद्ध खेलोमेलो गर्ने, अनि त्यसपछि भोलि युट्युब लगायतका मिडियालाई कोल्याप्स गर्न चाहने तत्त्वहरू र जसले महामहिम सिनियर राष्ट्रपति सी जिनपिङ 2019मा आउन नसक्ने इन्भाइरोमेन्ट, अराजकतापूर्ण वातावरण बनाउन चाहन्छन्, ती तत्त्वहरू म तिनीहरूलाई च्यालेन्ज गर्न चाहन्छु। अब ढिम्किन पाउँदैनौ, आँखा कर्काउनु पर्दैन, आँखा चम्काउनु पर्दैन, हात लम्काउनु पर्दैन। 2019 भित्र चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ लगायत ठुला ठुला नेताहरूको नेपालमा भिजिट हुन्छ, नेपालमा भव्य लगानी हुन्छ, नेपालमा विकासको प्रक्रिया अगाडि बढ्छ, नेपालको समृद्धि र विकासलाई रोक्न कुनै इन्द्रेका बाउ चन्द्रे कुनै 12 हातको टाँगाको तागत चल्ने छैन। म यही भन्न चाहन्छु।
अर्को कुरो, तपाईँलाई भर्खरै होइन एउटा नेपालको प्रतिष्ठित मिडिया, अनलाइन मिडिया, अनलाइन खबरले यस्तो एउटा समाचार छाप्यो कि तपाईँले युट्युबमा पत्रकारिता गरिरहनु भएको पत्रकारहरूलाई युट्युबे भनेर भन्नुभयो अरे, के यो साँचो हो?
अब हेर्नुहोस्, मैले त्यो कुरा सपनामा पनि सोच्न सक्दिनँ। तपाईँलाई थाहा छ, युट्युबको पक्षमा यदि कसैले सबैभन्दा डिफेन्स गरेको छ भने त्यो मध्ये म पनि एक हुँ होला। तपाईँको प्रत्येक इन्टरभ्यूहरूमा युट्युबका साथीहरूलाई कति सम्मान गर्छु तपाईँहरूलाई थाहा छ। मैले युट्युबका साथीहरूलाई इज्जतपूर्वक, मानपूर्वक, म पछाडि पिठ्यौँ पछाडि कुरा काट्ने मान्छे होइन, सिधा खरो अगाडि नै बोल्छु, तर सम्मानपूर्वक बोल्छु। बरु म अपमानित हुन चाहन्छु, युट्युबलाई सम्मान गर्नुपर्छ, किनभने मूलधारको मिडिया भनेको युट्युब भइसकेको छ, सोसियल मिडिया भइसकेको छ भनेर यसको पक्षमा दरो खरो वकालत गरेर कर्पोरेट मिडियासँग जोखिम मोल्ने मान्छे को? सायद धेरै मान्छे, कम मान्छेमध्ये म पनि एक होला। र तपाईँलाई थाहा छ, युट्युबमा मेरो भिडियोहरू धेरै ट्रेन्डिङमा परेको हुनाले ठुला ठुला बिग हाउसका टेलिभिजन जसले मलाई बारम्बार इन्टरभ्यूमा आमन्त्रण गर्नुहुन्थ्यो, उहाँहरूले आजकल मलाई सम्झिन छोड्नु हो। मलाई कुनै दुखेसो छैन, कुनै गुनासो छैन। र
अनलाइन खबर जस्तो रेपुटेड नेपालको अनलाइन पोर्टलले तपाईँको गलत भर्सन बाहिर ल्याएको हो त, यसो भन्नु मिल्छ?
अब मेरो चिर परिचित प्रिय मित्र जोसँग मेरो संवाद हो, सोचेको थिएँ त्यो अनौपचारिक कुराकानी हो। हिजो म एउटा छुट्टै परिस्थितिमा पनि थिएँ, तपाईँलाई थाहा छ, म अलिकति तनावमा थिएँ, चिन्तामा थिएँ। मेरो दाईको हार्ट एट्याक भयो। मैले यो कुरा दुःखका साथ भन्छु, तपाईँहरूले स्वास्थ्य लाभको कामना गर्नुभएको छ, धन्यवाद छ। तर कुरा के हो भने अब मैले कुनै कुरा भने कतिपय कुरा मैले बुझाउन नसकेको हुन सक्छु र मैले भनेको कुरा कतिपय सन्दर्भमा यो फोन पनि डिस्टर्ब हुन्छ, नेटवर्क पनि खराब छ, सम्बन्धित साथीले मैले बुझाउन खोजेको मैले भनेको कुराको आशय नबुझेको हुनसक्छ, अथवा मैले युट्युबे भन्ने शब्द त बरु युट्युबर कुनै साथीले यसै ठट्टा मजाकमा भन्नु होला, मैले मजाकमा पनि भनेको छैन हो। कहिलेकाहीँ प्रसङ्ग चल्दा युट्युबरहरूलाई युट्युबे भन्न पाइन्छ भनेर मैले भन्दा यो शब्द मेरो मुखबाट आएको हुनसक्छ। त्यो चाहिँ तपाईँहरूको डिफेन्स र तपाईँहरूको इज्जतको लागि हो है। मैले सायद तपाईँहरूले त्यो न्युजलाई मैले त पछि पढेँ, कति साथीले मलाई स्क्रिनसट हानेर पठाउनु भएको छ। अलि बढी गहिरोसँग बुझ्नुभयो भने गणतन्त्र, अब राजतन्त्रवादीहरूले युट्युबलाई दुरुपयोग गर्ने खतरा बढ्यो हो पनि होइन। उनीहरूले यो लोकतान्त्रिक गणतन्त्र जहाँ युट्युब यति विकसित भएको छ, मूलधारको मिडिया बनेको छ, यहाँ ध्वनि प्रदूषण गर्न उनीहरूले कोसिस गरेका हुन सक्छन्। अब गणतन्त्रवादी भनाउँदा हामीहरूले चाहिँ गणतन्त्रवादीले चाहिँ युट्युबै भनेर हेप्न पाइन्छ भनेर मैले कतै भनेको जस्तो त्यहाँ आवाज दिन खोजिएको छ। अब त्यसलाई फेरि सही अर्थमा बुझ्नु पर्यो साथीहरू। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, डोनाल्ड ट्रम्प जो अमेरिकाको राष्ट्रपति, मैले बारम्बार उदाहरण दिँदा मेन्सन गरेको छु, डोनाल्ड ट्रम्प जो अमेरिकाको राष्ट्रपतिको निम्ति फाइट गर्दै थिए, उनले खुलेआम च्यालेन्ज गरेका थिए। डोनाल्ड ट्रम्पसँग मेरो वैचारिक कैयौँ असहमति छ, उनले भनेका थिए म CNN, BBC, Al Jazeera, International Herald Tribune लगायत New York Times, Washington Post, बडा बडा ठुला धन्दा सेठ जस्ता अखबारवालाहरू, टेलिभिजनहरू मेरो अपोजमा भए पनि मेरो रौँ पनि हल्लिँदैन, किनभने मसँग जनताको साथ छ, मसँग सोसियल मिडिया अर्थात् युट्युब छ, फेसबुक छ, ट्विटर छ भनेका थिए। र म भन्न चाहन्छु, हाम्रै सम्माननीय प्रधानमन्त्रीज्यूको पनि एउटा जबरजस्त तागत भनेको पहिला सोसियल मिडिया पनि हो। त्यसकारण पुण्य गौतमले सोसियल मिडियाको हरदम इज्जत गर्छ, कदर गर्छ, अपमान गर्ने कुरा त सपनामा पनि सोच्न सक्दैन। यदि कसैलाई मिसअन्डरस्ट्यान्डिङ भएको छ भने म भन्न चाहन्छु साथी, यो कुरा त्यस्तो होइन। युट्युबलाई म जय जयकार गर्छु, तर मेरो एउटा चिन्ता र सरकार पक्कै छ, युट्युब अझ विकसित, परिष्कृत, क्वालिटीपूर्ण, क्वालिटेटिभ हुनु पर्यो, गुणात्मक भएर जानु पर्यो, स्तरीय हुनु पर्यो र लोकतान्त्रिक गणतन्त्रको मर्म र भावनालाई, मूल्यलाई आत्मसात गर्दै अगाडि बढ्नु पर्यो। मन वचन कर्मले लोकतन्त्र आत्मसात नगर्ने हो भने भोलि गणतन्त्र विरुद्ध गणतन्त्रको डेमोकल्स तरबार तपाईँहरूको गर्दनमा झुन्डिएको बेला हामी त लडौँला, तर त्यतिखेर तपाईँहरू विवश लाचार भएर विवाह वर्तमानको फुटेज खिच्दै उडायो सपना सबै हुरीले भन्ने उही पुराना दिन धिक्कार होस् किन हो हामीले गणतन्त्रलाई गाली गरेछौँ भन्ने पश्चातापको आँसु चुहाउँदै बाँच्नु नपरोस्। त्यसकारण गणतन्त्र जोगाउने, यसलाई प्रवर्धन गर्ने, रक्षा गर्ने, गणतन्त्रको बिरुवा उखलेर अनि प्रतिगमनको विष वृक्ष रोप्ने जुन धृष्टता चलेको छ त्यो रोक्नको निम्ति तपाईँहरू मैदानमा कफन बाँधेर अगाडि आउनुहोस्। लोकतन्त्रको निम्ति तपाईँहरूले रगत आँसु पसिना बलिदान गर्नुभएको छ। म तपाईँलाई भन्न चाहन्छु, विन्स्टन चर्चिलको भाषा सापट गर्दा ब्लड स्वेट एन्ड टियर अर्थात् रगत पसिना आँसु लोकतन्त्रको निम्ति हामी जस्तै तपाईँहरूले पनि बगाउनु भएको छ र यो रक्षा गर्ने दायित्व, यो शिशु लोकतन्त्र जोगाउने दायित्व मेरो पनि हो, तपाईँहरूको पनि हो।
जस्तो कि अहिले पछिल्लो चरणमा युट्युब पत्रकारिताले नेपालमा एकदमै राम्रो भूमिका खेलिरहेको छ, तपाईँले प्रत्यक्ष देखिरहनु भएको छ, प्रभावकारी ढङ्गले युट्युब पत्रकारिता अगाडि बढेको छ। तपाईँले चाहिँ युट्युब पत्रकारितालाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, पिएचडी त मेरो पोलिटिकल साइन्स हो। यस्तो लाग्छ कि डबल पिएचडी यदि हुन्छ भने युट्युबमै होला। फेरि मैले आत्मप्रशंसा गरेको नठहरियोस्, आत्मश्लाघा होइन। म ठुला साना भनेर मिडियालाई त्रेतायुगको कैकैले जस्तो काखा पाखा गर्दिनँ। प्राय सबै युट्युबर साथीहरूको बारेमा म नोटिस गर्छु, कहिलेकाहीँ ध्यान नपुग्न सक्छ, भिडमा ठुलो धेरै दसौँ बिसौँजना साथीहरू आउँदाखेरि कहिलेकाहीँ त्यो कुनै साथीको अनुहार याद गर्न नसकिएको हुनसक्छ, म तुरन्त क्षमा प्रार्थी हुन्छु र व्यक्तिगत रूपमा पनि म युट्युबको आदर कदर गर्छु। कुरा यति हो कि अहिले युट्युबको भेलबाडी आएको छ, पाँगो माटो अवश्य पनि आएको छ। युट्युब यदि समुद्र नदी हो भने म भन्न चाहन्छु जनता समुद्र हुन्, समुद्रमा मिसिन्छ र यो नदी भने त खरै होइन नि, स्याप्पै सुक्दैन नि त, पाँगो माटो आउँछ। बर्खामा युट्युब धमिलो होला तर हिउँदमा अवश्य पनि सङ्ग्लिनेछ, मलाई आशा छ।
यसको मतलब युट्युबभित्र पनि केही विकृति विसङ्गतिहरू छ भन्ने हो तपाईँको आशय?
जहाँ पनि छ त्यो तपाईँ हामीले चाहेर नचाहेर चिप्ला पाल्सी बेसारै कुरा गर्ने मेरो बानी छैन। किनभने 90% यदि महान गुणहरू छ भने 10% त्यसका बाई प्रडक्ट पनि हुनसक्छ, जहाँ पनि छ। तर कम्पेरिटिभली युट्युबका साथीहरू इनर्जेटिक, ट्यालेन्टेड, केही गर्न चाहने नयाँ पुस्ता त एकदमै राम्रो राम्रो ढङ्गले रिपोर्टिङ गर्ने तपाईँहरू जस्तो परिपक्व साथीहरू पनि आइरहनु भएको छ, नयाँ पुस्ता पनि आएको छ। अब बुद्धि बङ्गारा पलाउन बाँकी नै रहेका साथीहरू पनि आउनुभएको छ। अलिकति ट्रेनिङ पनि बढाउँ, अलिकति अनुभवले पनि खारियौँ, सुन जस्तो खारियौँ। र म भन्न चाहन्छु, यदि तपाईँहरू 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन हुनुहुन्छ भने कहिलेकाहीँ आफूलाई तपाईँहरूले अब मामुली एउटा बक्सरभन्दा कमजोर ठान्नु भएन। तपाईँहरू महाबली भीमसेन जस्तो, हनुमानजी जस्तो बलियो हुनुभएको छ। तपाईँहरूको तागत हामीले भन्ने होइन, तपाईँहरूले महसुस गर्ने हो। अहम मम भन्नुहोस्, क्वालिटी अझ बढाउँ, मैले पनि बढाउनु पर्ला, तपाईँहरूले पनि बढाउँ, स्ट्रेन्थ बढाउँ र दुईवटा कुरामा कम्प्रोमाइज नगरौँ, एउटा नेसनल सोभरेन्टी, अर्को गणतान्त्रिक मूल्य मान्यता। यसलाई तपाईँले सञ्जीवनी बुटी बनाएर, जन्तर बनाएर लगाएर अगाडि बढ्नुहोस्। तपाईँहरूको भलो र कल्याण यसैमा छ।
अब प्रसङ्ग अलिकति बदलौँ। हामी अहिले देश पुरै चितवनतिर केन्द्रित छ देशको ध्यान। भर्खरै एउटा खुसीको खबर आएको छ होइन, रविजी रिहा हुनुभयो भन्ने खबर आइसकेको छ यतिखेर होइन, उहाँलाई चाहिँ रिहा गरियो भन्ने खबर आएको छ। यो खुसीको खबर हो, सम्पूर्ण दर्शक श्रोता जो जसले हेरिरहनु भएको छ उहाँहरूलाई पनि यो खुसीको खबर हो। उहाँ रिहा हुनुभयो, यो खुसीको खबर हामीले सुन्यौँ। अब भन्नुहोस् तपाईँको कुरा।
ल, तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँहरूको प्रयास र पहल सफल भएको छ। मिडिया हाउसहरूलाई पनि बधाई छ, धन्यवाद छ। मैले त भनेको थिएँ पुण्य गौतमले दूरदर्शिता अपनाएर बोलेको हो कि होइन, अब छुट्याइयोस्। म लगायतका मान्छे, मलाई कति मान्छेले किन यस्तो बोलेको, किन तपाईँ एकदम इमोसनल भएर कुरा गर्दै हुनुहुन्छ, मैले भनेको थिएँ रगतको नाता त डेफिनेटली छ। त्यो हिसाबले उहाँ रिहा हुँदाखेरि अब एकछिनपछि त म तपाईँहरूलाई पनि मिठो चिया खुवाउँला, खल्तीमा पैसा छ कि छैन, तर म तपाईँलाई भन्न चाहन्छु सापटै गरेर भने पनि खुवाउँला, तर यो खुसीको कुरा हो। मलाई यस मानेमा पनि खुसी लाग्यो कि पानी धमिल्याएर धमिलो पानीमा माछा मार्न चाहने तत्त्वहरूको ठुलो घुसपैठ भएको छ। यो समाचार मैले त त्यहाँ हिजोको पत्रकार सम्मेलनमा भनेको थिएँ। लगभग रविजी छुट्ने कुरा निश्चित छ, किनभने सम्माननीय प्रधानमन्त्रीज्यू लगायत यो सरकार पनि उहाँको खिलाफमा गएको होइन, यसरी नबुझियोस्। हो, पिपुलले सडकमा उत्रिएर आफ्नो अभिमत जाहेर गर्दाखेरि सरकार विरुद्ध विष ओकलेको होइन, सरकार विरुद्ध अथवा यो सिस्टम विरुद्ध, गणतन्त्र विरुद्ध अथवा समग्रमा यो प्रणाली विरुद्ध हलाहल विष प्रकट गर्ने केही घुसपैठिया भिजिलान्ते 10% मान्छे हुन् जसले रविजीलाई नछुटाउनको निम्ति मुखमा राम राम बगलीमा छुरीको नीति बोकेका थिए, खेलोमेलो गर्दै थिए। ती तिनै मान्छे जसले हिजो रविजीलाई फसाउन खोजिरहेका थिए समथिङ तामाङलाई सडकमा उतारेर उनीहरूले यो कोसिस गरेका थिए रविजी अपहरणकारी हो, उहाँ करोडौँ कमाउनुहुन्छ भनेर गलत कुरा स्थापित गर्न खोज्ने मान्छे आज मुखमा राम राम जप्दै नक्कली कुरा गरेर रविजीको रिहाईको नाममा तोडफोड विध्वंस गर्न खोजिरहेका थिए। सायद ती मान्छेको वरिपरि त अहिले हरियो झिँगा भन्किएको होला र ती मान्छे खङरङ्गै भएका होलान्, रातभरि निन्द्रा नलाग्ला, तर हामीलाई चैनको निन्द्रा लाग्छ। हो, कानुनी राजमा राज्यले जहिले पनि ट्याक्टफुल्ली आफ्नो कुरा अगाडि बढाउँछ। लोकतन्त्र भनेकै पारदर्शिता हो, ट्रान्सपरेन्सी हो। र म तपाईँलाई भन्न चाहन्छु, धन्यवाद प्रशासन, ढिलै भए पनि न्याय प्राप्त हो। र अब लोकतन्त्रको पानी धमिल्याएर, गणतन्त्रको पानी धमिल्याएर यो जनताको अमूल्य लोकतान्त्रिक गणतन्त्रलाई सखाप पार्ने जुन खालको धृष्टता गर्ने, देशमा आगजनी पैदा गर्ने, रुवान्डामा हुटु र तुट्सी भिडाए जस्तै देशमा भिडन्तको स्थिति पैदा गर्न चाहने मान्छेहरूको सटर आजदेखि तालाबन्दी भयो। र यो खुसीको खबर सबैतिर फैलाउँ, सेयर गरौँ। र यो जित भनेको लोकतन्त्रको, न्यायको, मिडियाको। र म तपाईँलाई भन्न चाहन्छु कि तत्काल प्रतिगमनको र हिंसाको खतरा टारेकोमा म सरकार र प्रशासनलाई पनि धन्यवाद दिन चाहन्छु। र म तपाईँलाई भन्छु, अदालती काममा हामीले हस्तक्षेप गर्न मिल्दैन थियो, तर अदालतका न्यायमूर्तिहरू पनि त आखिर गान्धारी पट्टी बाँधेका 21औं शताब्दीका अन्धा ती मान्छे त होइनन्, देख्न पनि सक्छन्, बोल्न पनि सक्छन्। त्यसकारण राम्रै भयो, ढिलो भयो, कडा आयो, ढिलो आयो, कडा आयो, जे भयो राम्रै भयो। म पनि खुसी छु, तपाईँहरूलाई पनि धन्यवाद छ। र रविजीको विषयमा नाना थरी तर्क गर्नेहरू, तर्कको खेती गर्नेहरू अनि द्वन्द्वको खेतीपाती गर्न चाहने तत्त्वहरूको पनि नौनारी फत्रके गयो होला, ओठतालु खङरङै सुक्यो होला। जसले रविजी जिन्दाबाद भनेर ती प्रतिगमनकारी मण्डली टाइपका तत्त्व चाहिँ उहाँको रिहाई नहोस्, तोडफोड गर्न पाइयोस्, विध्वंस गर्न पाइयोस्, धमिलो पानीमा माछा मार्न पाइयोस् भन्ने कुत्सित मनसाय लिएकाहरूको चाहिँ सपना सबै हुरीले उडायो। मैले त भनेको थिएँ 100% को ग्यारेन्टी त गर्नु हुँदैन, तर 99% मलाई आशा छ रविजी छुट्नुहुन्छ भनेर तपाईँहरूकै मिडियाको सामु प्रेस कन्फरेन्स गर्दा मैले बोलेको भिडियो साक्षी छ, हेर्नु होला।
हस्, टाइम दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको विचारहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि
एकदमै प्रखर वक्ता हुनुहुन्छ, राम्रो विचार राख्नुहुन्छ। तपाईँले जे भन्नुभएको थियो त्यो अहिले प्रुफ भयो, साबित भयो। बधाई छ तपाईँलाई पनि।
ल, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको सत् प्रयत्न खेर गएन। अब खुसी सेयर गरौँ, एकछिनपछि चिया खाउँला। धन्यवाद।